मैले एक छाक खाएर एक छाक नखाएर बसिरहेको छु। मेरो बच्चाले भोक भन्दै कराउँदै मैले
आज दसैँको बेलामा उहाँहरू यसरी आउनु पर्यो,
रोक बाबु भोलि बिहान खालास् भनेर मैले मागेर पनि मैले पाल्नु परेको छ आजको यसको कारण। बाबुको फी तिर्ने पैसा नभएर म स्कुलदेखि कस्तो ड्यास दिनुहुन्छ सरहरूले, पोहोरदेखिको फी तिरेको छैन।
भोग्नुपर्छ तपाईँले। अहिले पनि बच्चाको फी तिरेकै छैन।
हाम्रो पीडा आँसुले बगाएर रुँदै घर बसेको थियो। आज यहाँसम्म तपाईँले ल्याइदिनु भयो, त्यसको लागि धन्यवाद। अझै पनि आशा राख्दछु हजुरले हाम्रो न्याय जसरी पनि दिलाउनुहुन्छ भन्ने आशा राख्दछु। अझ यस्ता भ्रष्टाचारीलाई नछोडिदिनु होला, प्लिज जसरी पनि न्याय दिलाएर छोडिदिनु होला भन्न चाहन्छु। यति गाह्रो भइरहेछ, ब्याज पैसा मागिरहेछन्। आज तँलाई पुलिस ल्याउँछु भन्छन्, भोलि तँलाई पुलिस। अहिले त्यस्तो भ्रष्टाचार गरी खाने मान्छेलाई कारबाही छैन होइन, हाम्रो के दोष थियो र अहिले हामीलाई पुलिस ल्याउँछु भनिरहेछ। हामीले कहाँ गएर न्याय पाउने? त्यसको कारणले अहिले मेरो जिन्दगी कति
रोएर सकेर भन न।
नरोकिनु भन्नुहोस् है, कन्ट्रोल गर्नुहोस् आफूलाई।
त्यत्रो घर घडेली थियो तातो पनि त्यो पनि लिलाम भएर गइसक्यो। घरदेखि पनि निकालिदियो, त्यो जग्गा लिलाम भयो भनेर।
तपाईँलाई निकालिदिएको?
फुपू घरमा बसेर खानु।
के गर्नुहुन्छ हजुर?
त्यसो कहिले पानीमा जाने बाल्लो तानेर गुजारा गर्ने, कहिले यस्तै भारी बोक्ने,
अहिले मजदुरी गरिराख्नु भएको छ, ज्याला मजदुरी।
कहिले लेबरी काम गर्ने, त्यस्तो दुःख दिइरहेछ त्यसले।
धेरै रुनुभयो होला है तपाईँ त उसको कारणले गर्दा।
म रात दिन रोइरहन्छु म्याम, मेरो पीडा त मेरो आँसुले मात्रै बगाएर। आज त्यसको कारणले मेरो जीवन यति दुःख कष्ट।
कस्तो लाग्यो उसले त्यो मुख छाडेको, हामीमाथि दुर्व्यवहार गरेको थियो?
होइन, त्यो एकदम झुटा छ, त्यसले धेरै झुटा बोलिरहेछ। हजुरमाथि त्यस्तो नराम्रो दुर्व्यवहार गरेर त्यो एकदमै झुटा छ। त्यो आइमाई त आइमाईको नाममा कलङ्क रहेछ। हाम्रो लागि न्यायको लागि तपाईँ लड्नु भएको छ, तपाईँको लागि धेरै धेरै हृदयदेखि धन्यवाद दिन्छु। तपाईँ जस्तै छोरी जन्मनु पर्छ, त्यस्तो कलङ्की आइमाई होइन।
गङ्गा लामा जस्तो भनेको एउटा ज्योतिमा चम्केको व्यक्ति, एउटा यो कलियुगको एउटा उहाँ चाहिँ एउटा केटा भए हिरो हुन्थ्यो, तर केटी भए भने हिरोइन जस्तै एउटा हाम्रो लागि एउटा चाहिँ सुपर हुनुहुन्छ, सुपर पावर हुनुहुन्छ उहाँ चाहिँ, होइन।
गङ्गा लामा यस्तो उस्तो भनेर त्यसले नगरोस्, त्यो सबभन्दा झुटा त्यो छ। त्यसका कारणले त्यस्ता भ्रष्टाचारी आइमाईका कारणले आज सब रोडमा आएर बस्नु परेको छ। त्यसको कुरा सब झुटा छ।
15 दिन हामी काठमाडौँ आएर बस्दाखेरि हामीसँग पैसा नभएर खाना पनि नखाएर हामीले चाहिँ चिया पिएर हामीले दिन काटेको छ। हेर्नुहोस्, यस्तो अवस्थासम्म हामी आइपुग्यौँ है। उसले चाहिँ हामीलाई यतिसम्म विश्वास दिलायो कि तपाईँको ब्याङ्कको जो चेक हुन्छ, अनि त्यसपछि नागरिकता हुन्छ, अनि त्यो सबै दियो क्या हामीलाई। रोगले पीडित भएको त्यो छोरीलाई पनि मैले देखाएर भने कि दिदी तपाईँले भोलि बिहान यदि मेरो पैसा यताउता भयो भने, तलमाथि तपाईँले केही गर्नुभयो भने यो छोरी हेर्नु भएको छ, यसको श्राप लाग्छ तपाईँलाई, यसको पापलाई, यस्तो औषधि गर्नको लागि मैले चाहिँ विदेश जान खोजेको छु। आइएमबाट हाल्दाखेरिको त्यो 1 लाख रुपियाँ चाहिँ मसँग नभएर मैले 100 5को ले मैले ब्याज दरले मैले दिएर पठाएँ। अनि उसले 3 लाख भनेको थियो, अनि 3 लाखमा 1 लाख रुपियाँ बरु म आफै हालिदिन्छु, अब अहिलेलाई 2 लाख जति भए पनि पठाऊ भनेर दिन रात फोन गर्ने त्यसले। तपाईँले त्यो इज्जतलाई पनि दाउमा राखेर, आफ्नो धन सम्पत्तिलाई, आफ्नो समयलाई, सबै कुरालाई चाहिँ दाउमा राखेर तपाईँले चाहिँ हाम्रो पछि हाम्रो लागि न्यायको लागि, हाम्रो मात्रै नै हामी जस्तै पीडित हजारौँ न्याय, हजारौँजनाको न्यायको लागि तपाईँ बढ्नु भएको छ। म यसको लागि धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। हामीले केही दिन अगाडि कमला भण्डारी, जसले चाहिँ जापान लगिदिन्छु भनेर धेरैजना नेपाली सोझा सिधा नेपालीहरूको चाहिँ पैसा लाखौँ रुपियाँ अरबौँ रुपियाँ उहाँले चाहिँ ठग्नु भएको थियो होइन। यो एक वर्षको कुरो होइन, यो धेरै वर्ष अगाडिदेखि उहाँहरूको ग्रुपले नै यसरी ठगी कार्य गर्दै आएको थियो र पछिल्लो समय हामीले पीडितको गुनासो सँगसँगै उहाँको घरमा रिपोर्टिङ गर्दै जाँदाखेरि हामीमाथि नै हातपात होइन अनि गाली गलौज अनि दुर्व्यवहार पनि भएको थियो। त्यति मात्रै नभएर उहाँ नै आफै चाहिँ पीडक हुनुहुन्छ, उहाँले नै धेरैजना नेपालीहरूलाई रुवाउनु भएको छ, रोडमा ल्याउनु भएको छ, धेरै ठुल्ठुलो आश्वासन देखाएर लाखौँ रुपियाँ असुल्नु भएको छ, करोडौँ रुपियाँ असुल्नु भएको छ। उहाँले नै उल्टै पीडितलाई नै मुद्दा हाल्नु भएको छ र इभन पीडितलाई मात्रै नभएर म एउटा नर्मल्ली रिपोर्टिङ गर्न गएको मान्छे होइन, स्वतन्त्र पत्रकारलाई पनि उहाँले मुद्दा हाल्नु भएको छ। यो पनि गाली बेइज्जतीमा तपाईँले भिडियोमा देखिसक्नु भएको छ होइन। उहाँले चाहिँ उल्टै हामीलाई कति धेरै गाली बेइज्जतीहरू गर्नुभएको थियो, हामीमाथि हातपात गर्नुभएको थियो। तर यो सुन्दा तपाईँलाई पनि अचम्म लाग्न सक्छ र मलाई पनि हाँसो लाग्छ। उहाँले उल्टै मलाई चाहिँ गाली बेइज्जतीको मुद्दा हाल्नु भएको छ। खैर केही छैन, हामी त मुद्दादेखि डगमगाउनेवाला छैनौँ। नियम कानुन जे जे छ पढ्दै गएपछि सबै कुरा भोग्दै भोग्दै गइन्छ र हामी सत्य चाहिँ हुनुपर्छ।
हामी सत्य छौँ भनेदेखि सत्यको जित अभियसली हुन्छ हैन, ढिलो चाँडो मात्रै हो। यसैको दौडानमा म छु र तपाईहरुले पनि मलाई साथ दिइराख्नु भएको छ, यसको लागि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। अहिले म मुद्दा पनि खेप्दैछु र मुद्दा खेप्दा खेप्दै पनि अहिले फेरि पछिल्लो समय उहाँलाई एक वर्षदेखि उहाँ गुमनाम जस्तो भएर बस्नु भएको थियो। हामीले लोकेसनहरू ट्र्याक गरेर हैन उहाँको ठेगानाहरू पत्ता लगाएर पीडितकै सहयोगमा चाहिँ र प्रहरी कालीमाटी वृत्तको सहयोगमा हामीले उहाँलाई पक्रेर फेरि जेलमा लगाइसकेका छौँ। यो सम्बन्धी रिपोर्ट पनि तपाईँले हेरिसक्नु भएको छ। अहिले चाहिँ मसँग कमला भण्डारीले नै ठगेको उक्त भिडियो हेरिसकिसकेपछि हाम्रो पनि कमला भण्डारीले पैसा खाएको छ म्याम भनेर सुर्खेतबाट दुईजना पीडितहरू आउनुभएको छ। म उहाँहरूलाई स्वागत गर्न चाहन्छु र उहाँहरूको पीडा पनि तपाईँहरू माझमा राख्न चाहन्छु। र सबैजना जतिजना कमला भण्डारीबाट ठगिनु भएको छ सबैजना आएर कानुनी दायरामा आउनुहोला तपाईँहरू होइन, कानुनको ढोका ढकढकाउनु होला, किनभने नियम कानुनभन्दा माथि हामी छैनौँ। हामीले सम्बन्धित निकायलाई जिम्मा लगाइसकेका छौँ, तर अब काम गर्ने भनेको सम्बन्धित निकायले हो। त्यसको लागि तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला। तपाईँहरूसँग जति चाहिँ प्रमाणहरू छ होइन, तपाईँहरू कसरी ठगिनु भएको छ त्यो सबै कुराहरू चाहिँ आएर कानुनी रूपमा अगाडि बढ्नु हुन म अनुरोध गर्दै उहाँहरू दुईजनालाई अहिले स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर दुवैजनालाई।
हजुर धन्यवाद हजुरलाई।
ओके, नाम हजुरको?
मेरो नाम प्रकाश भट्टराई।
प्रकाश भट्टराई, सुर्खेतबाट होइन?
हजुर, सुर्खेतबाट।
हजुरको?
सरिता नेपाली
सरिता न्यौपाने होइन, नेपाल।
नेपाल।
ओके, हजुरले चाहिँ कति भयो कमला भण्डारीलाई पैसा दिनु?
आजको मितिले ठ्याक्कै 2 वर्ष 5 महिना जति भयो होला,
27 महिना भयो
27।
27 महिना जति।
दुवैजनाले सँगै दिनुभएको पैसा?
सँगै थियो।
के को लागि भनेर दिनुभएको थियो पैसा?
हामीले त्यसलाई चाहिँ अब पैसा त्यसले चाहिँ जापानमा पठाइदिन्छु भन्यो। म किनकि अब त्यति बेला जापानको भाषाहरू पढ्ने खोलिरहेको थिएँ, मैले जापानी भाषा पढिरहेको थिएँ अनि जान खोजिरहेको थिएँ। ठिकै छ अब जापान पठाइदिन्छ भने चाहिँ अँ भनेर अनि मैले नेपालमा सुर्खेतमै पढेको।
यहाँ काठमाडौँमै?
त्यसपछि म काठमाडौँमा अरू विदेशमा जानको लागि अरू ठाउँ कतार दुबई जानको लागि म आइरहेको थिएँ, तर त्यसको कन्ट्र्याक्ट पाएँ। अनि त्यो कन्ट्र्याक्ट चाहिँ हाम्रो अब मेरो आफ्नै भेना हुनुहुन्छ, उहाँसँग अलिकति परिचित रहेछ।
कसरी पाउनुभयो उसको कन्ट्याक्ट चाहिँ?
त्यो परिचय भएको कारणले गर्दा मैले भेनासँग अनि अब विदेशतिर जानु पऱ्यो भेना भन्दाखेरि अब विदेश त कता कति खाडी मुलुक गइरहनुहुन्छ साला, अब जापानतिर कोरियातिर जान पाए हुन्थ्यो भन्ने कुराहरू गर्नुभयो। हुन्थ्यो, अब छैन त्यस्तो कन्ट्याक्ट कतै छ भने भन्नुहोस् मैले भन्दाखेरि एकजना यस्तो यस्तो हुनुहुन्छ, यदि उहाँ कस्तो हुन्छ बुझौँला भन्ने कुरा गर्नुभयो। त्यसपछि बुझ्नु होला नि त भने म त्यसपछि घर जान लागेँ। अनि त्यसपछि उसले चाहिँ म बसमा बसिरहेको थिएँ, उसले ठ्याक्कै फोन नम्बर पाएर फोन गरेछ। त्यसपछि डकुमेन्टहरू पठाइदिनु होला, अहिले चाहिँ घर जान लाग्नु भएको छ, ठिक छ जानुहोस् भन्ने कुरा गरेँ। अनि त्यसपछि पछि मैले डकुमेन्टहरू पठाइदिएँ। अनि त्यसपछि डिपेन्डेन्ट भिसामा तपाईँको फ्यामिली पनि लिन सक्नुहुन्छ, अहिले चाहिँ सुरुमा 3 लाख रुपियाँ दिनुपर्छ। अनि डकुमेन्टहरूमा हामी आफै तयार गर्छौँ, अनि डकुमेन्टहरू तयार गर्नलाई त्यही 30,000 रुपियाँ खर्च लाग्छ भन्ने कुरा भयो। अनि त्यसपछि 30,000 त छैन मसँग, म 25,000 पठाइदिन्छु भन्ने कुरा गरेँ मैले। अनि त्यसपछि मैले 25,000 रुपियाँ पठाइदिएको थियो। अनि त्यसपछि उसले चाहिँ हामीलाई यतिसम्म विश्वास दिलायो कि तपाईँको ब्याङ्कको जो चेक हुन्छ, अनि त्यसपछि नागरिकता हुन्छ, अनि त्यो सबै दियो क्या हामीलाई।
तपाईँलाई दियो होइन?
विश्वास दिलाउनलाई
नागरिकता, उसको नागरिकता पनि दियो तपाईँले?
नागरिकता पनि दियो। अनि मेरो घर यस्तो हो, म यस्तो हो, उसको ए टु जेड डिटेल पनि बतायो क्या होइन। अनि त्यसपछि मेरो एउटा घरमा सानो 9 वर्षको छोरी छ हेर्नुहोस् दिदी है। अनि त्यो 9 वर्षको छोरीको शरीरमा पुरै सनलाइट स्क्रिन भन्ने एउटा रोग हुन्छ, त्यो जुन रोगको औषधि नै छैन। मैले धेरै ठाउँमा उपचार गर्नलाई लिएँ तर औषधि नै छैन। त्यो रोगले पीडित भएको त्यो छोरीलाई पनि मैले देखाएर भने कि दिदी तपाईँले भोलि बिहान यदि मेरो पैसा यताउता भयो भने, तलमाथि तपाईँले केही गर्नुभयो भने यो छोरी हेर्नु भएको छ, यसको श्राप लाग्छ तपाईँलाई, यसको पापलाई, यस्तो औषधि गर्नको लागि मैले चाहिँ विदेश जान खोजेको छु आफ्नो फ्यामिली परिवारबाट होइन। अनि म यसको लागि जान खोजेको, खास गरी मलाई धन दौलत कमाएर होइन केही ठुलो महल बनाउनु छैन, तर मेरो छोरीको लागि म केही गर्न चाहन्छु, उसको जीवन दान दिन चाहन्छु, बचाउन चाहन्छु, यसको लागि म जान खोजेको पैसा कमाउनको लागि भनेर त्यसले त्यति लोभ लालच देखायो कि त्यतिसम्म उसले कि म तपाईँको छोरीलाई चाहिँ म खुद उपचार गर्छु, तपाईँले गर्नु पर्दैन, म गर्छु, तपाईँको छोरीलाई जति खर्च लाग्छ म दिन्छु, तपाईँले अहिले 3 लाख रुपियाँ तपाईँले पेमेन्ट गर्नुहोस्, त्यो खर्च चाहिँ भनेको मैले राख्ने पैसा नि त्यो चाहिँ जसले भिजा पठाउँछ त्यसलाई चाहिँ दिने पैसा हो, अनि पछि बाँकी पैसा चाहिँ तपाईँले वहीँ गएर दिनु होला भन्ने कुरा गरेँ।
बचाउन चाहन्छु। कति दिनुपर्छ भनेको थियो टोटल चाहिँ?
टोटल चाहिँ त्यसले 12 लाख दिनुपर्छ भनेको थियो।
12 लाख।
अनि 3 लाख रुपियाँ चाहिँ अहिले दिनुहोस्, पछि गएर उता चाहिँ तपाईँले उतै दिनु होला, 9 लाख रुपियाँ काम गर्दै तिर्दै गर्नु होला भन्ने कुराहरू गरेको थियो। त्यसपछि ठिक छ नि त भन्ने भयो है, किनभने हामी जस्तो पैसा नभएको मानिसहरू गाउँघरमा होइन कुटो कोदालो गरेर एउटा अर्काको चाहिँ काम गरेर खाने मान्छेहरू, हामीसँग जग्गा धन सम्पत्ति केही पनि छैन, केही होला भनेर हामी चाहिँ आशा हामीलाई जाग्यो। अनि त्यसपछि मैले अझ यो बहिनीलाई पनि मैले नै प्रोत्साहन दिएको, मैले भनेको बहिनी यस्तो यस्तो छ अनि राम्रो छ, मैले मेरो चाहिँ भेनाले चिन्नु भएको मान्छे हो, उसले चाहिँ पठाउँछ अरे, राम्रो पठाइदिन्छ अरे, फेरि त्यो पनि हामीलाई कम पैसामा पठाइदिन्छ अरे, उहाँ गएर काम गर्दै तिर्ने हो अरे, ठिक छ अनि भयो भने त ठिक छ भनेर मैले बहिनीलाई पनि, मेरो बहिनी पर्छ अनि हाम्रो गाउँको हो, बहिनीलाई पनि भने मैले। भनिसकेपछि अनि तिम्रो इच्छा गर भने है, मैले उनलाई चाहिँ जबरजस्ती भनिनँ कि इच्छा गर, यदि हुन्छ भने यो एउटा अफर जस्तै हाम्रो लागि हो भनेर भनेपछि हुन्छ नि त दाइ भनेर उनले पनि चाहिँ पैसाहरू आफ्नो जग्गा भए पनि धितो राखेर उनले पैसा निकाले, 4 लाख रुपियाँ निकालेर उनको अब श्रीमान मेरो अब ज्वाइँले चाहिँ ल्याएर यहीँ काठमाडौँ ल्याएर उहाँले दिनुभएछ है, उहाँले दिनुभएछ। मैले चाहिँ वहीँबाट पठाइदिएको।
कति पठाउनु भएको थियो चाहिँ?
मैले चाहिँ मसँग 3 लाख भनिरहेको थियो, मसँग 3 लाख थिएन, अनि मैले 1 लाख रुपियाँ पहिला ब्याङ्क मार्फत पठाइदिएँ, पछि फेरि 1 लाख रुपियाँ चाहिँ उसलाई मैले आइएमबाट हालिदिएँ र आइएमबाट हाल्दाखेरिको त्यो 1 लाख रुपियाँ चाहिँ मसँग नभएर मैले 100 5को ले मैले ब्याज दरले मैले दिएर पठाएँ। अनि उसले 3 lakh भनेको थियो, 3 लाखमा 1 लाख रुपियाँ बरु म आफै हालिदिन्छु, अब अहिलेलाई 2 लाख जति भए पनि पठाऊ भनेर दिनरात फोन गर्ने, त्यसले दिनरात फोन गर्ने, म यति गरिदिन्छु ऊ गरिदिन्छु भनेर एकदमै फोन गर्ने,
Oh my God. के के सपना त के के दिन देखाउँथ्यो उसले?
ठुलो सपनाहरू देखाउने, तपाईँ त्यहाँ जानुभयो भने डिपेन्डेन्ट भिजामा तपाईँको वाइफ लिन पाउनुहुन्छ, तपाईँको बच्चा बच्चीको भविष्य राम्रो हुन्छ, अनि हरेक कुराहरू जापान भनेको जापान हो, तपाईँ त्यहाँ गइसकेपछि सेटल भइसकेपछि तपाईँको लाइफ नै राम्रो हुन्छ एकदमै अनि भनेर धेरै ठुलो सपना देखाउने, तपाईँ भाइलाई दिनुहोस्।
अनि उसले पठाउने चाहिँ कसरी भन्थ्यो त? कसरी पठाउँछ अरे त?
उसले पठाउने चाहिँ कस्तो भन्दाखेरि एउटा किचन भ्याल्यु भन्ने एउटा रेस्टुरेन्टको नाम दिएको थियो, त्यो किचन भ्याल्यु रेस्टुरेन्टमा चाहिँ उसले त्यो फ्याक डकुमेन्टहरू बनाउँदो रहेछ कि, पछि फेक डकुमेन्टहरू बनाउनु रहेछ, पछि गएर थाहा भयो क्या।
फेक डकुमेन्ट।
अनि त्यसपछि त्यो डकुमेन्ट हामीलाई त थाहा भएन, त्यो डकुमेन्टहरू पठायो हामीलाई, मलाई पठायो, अहिले पनि छ हामीसँग है। अनि त्यो डकुमेन्टहरू पठायो हामीले, तपाईँको चाहिँ मेरो दाइको रेस्टुरेन्ट छ त्यहाँ, म दाइको रेस्टुरेन्टमा पठाउने हो जापानमा, अनि मैले दाइसँग कुरा गरेको छु, दाइले उताबाट भिसा पठाउँदाखेरि त्यो प्रोसेस लाग्ने पैसा मात्रै हो हामीले भन्ने कुराहरू त्यस्तो गऱ्यो। अनि मेरो छोरी पनि मैले उतै पठाइरहेको छु, छोरी पनि वहीँ छ, जापानमै छ भन्ने कुराहरू गरिरहेको थियो। अनि त्यसपछि अब त्यति साह्रो अब देखाइसक्यो होला त के अरे भन्ने भयो क्या हामीलाई। अनि त्यसो भएर अनि हामीले त्यसरी चाहिँ पैसा दियो। दिइसकेपछि बिस्तारै पछि जब हामीले पैसा दिइसक्यौँ, पैसा दिइसकेपछि उसले बिस्तारै कन्ट्याक्टलेस गर्दै गयो, कन्ट्याक्टलेस गर्दै गयो गर्दै गयो। अनि कहिले महिनामा हप्तामा त्यसरी कन्ट्याक्ट गर्दा नि फोन गरेर नउठ्ने, कहिले फोन नलाग्ने, त्यस्तो हुँदै गयो। अनि मनमा डर लाग्यो है, यो कतै तलमाथि ब्याज उता दिइरहेछ, ब्याज तिरिरहेको छु मैले उता होइन, उसले त छोड्दैन।
5 रुपियाँ ब्याजले पैसा दिनुभएछ।
अनि त्यसपछि म यहाँ आएँ काठमाडौँ आएर हामी 15 दिन बस्यौँ। हेर्नुहोस् 15 दिन हामी काठमाडौँ आएर बस्दाखेरि हामीसँग पैसा नभएर खाना पनि नखाएर हामीले चाहिँ चिया पिएर हामीले दिन काटेको छ। हेर्नुहोस् यस्तो अवस्थासम्म हामी आइपुग्यौँ है। हामीले एक कप चिया खाने पैसा पनि नभएर पछि लास्टमा हामीले पानी पिएर पनि जीवन चाहिँ हामीले गुजारा गरेर काठमाडौँबाट उता खोज्नको लागि हामीले काठमाडौँको कुना कुना कहाँ कहाँ धाएन हेर्नुहोस् है।
उसलाई खोज्नको लागि।
कहिले यो ठाउँमा छु भन्ने, कहिले त्यो ठाउँमा छु भन्ने, त्यस्तो गऱ्यो पहिला, पछि फोनै नउठाइदिने, फोनै रिसिभ नगर्ने, त्यस्तो गऱ्यो। हेर्नु धेरै सताएँ मैले भेनालाई पनि, मैले मेरो भेना हुनुहुन्छ यहाँ, उहाँलाई पनि मैले धेरै भनेँ, उहाँले पनि प्रोसेस गर्नुभयो, धेरै ठाउँ मेरो साथमा जानुभयो, धेरै ठाउँमा उहाँले चाहिँ खोजिदिनु लाग्नुभयो, अहिले पनि हुनुहुन्छ। अनि अहिले पनि हामी उहाँकै आधारमा छौँ भनौँ न।
हो।
अनि अहिले चाहिँ पछि चाहिँ तपाईँले जब त्यहाँ अरू पीडितहरू यताउताबाट, म विदेशमा थिएँ, म विदेशबाट आएको अहिले 1 वर्ष भयो, म विदेशमा थिएँ। अनि त्यति बेला इन्डियामा के अरे साउदीमा, अनि साउदीमा चाहिँ मलाई त्यहाँ 800 रुपियाँ मात्रै स्यालेरी थियो, नगई बाध्य भयो क्या।
जापानको आश हराएर तपाईँ साउदी जानुभयो।
आश हराएँ, म साउदी गएँ। अब के गर्ने, जानु पऱ्यो, घर व्यवहार केटाकेटी पाल्नु छ जापानमा भनेर दिएको त्यत्रो पैसाको 105%ले तिर्नुपर्ने छ, आउने अरू इन्कम अरू कुनै ठाउँ छैन है। त्यो भएकोले म साउदीमा गएँ।
ब्याज चाहिँ कति तिर्नुभयो त्यसको हिसाब गर्नुभयो? 1 लाखको ब्याज कति तिर्नुभयो तपाईँले?
अहिलेसम्म तिरिरहेछ, अब अहिले के सकेको छैन, अब तिरिरहेछ होइन।
अहिलेसम्म सकेको छैन होइन तिर्नु? ओहो।
अब कहाँबाट तिर्ने, म उता पनि अब यो कोरोनाको माहौलले गर्दाखेरि काम भएन, त्यतिकै फर्किनु पऱ्यो। अनि गएको पनि त्यतिकै 1-1.5 लाखको ऋणै थियो, ऋणै लगाएर गएको हो होइन। साउदीको उता त्यता पठाउँदा पनि मान्छेले पैसा खाइहाल्छ होइन, मेन पावरमा तिर्नु परिहाल्छ। त्यो भएको कारणले गर्दा हामी अब काठमाडौँ आउन जानै नै तपाईँको 10,000 खर्च लाग्छ हेर्नु, सुर्खेतबाट यहाँ आउन जानै 10,000 खर्च लाग्छ। अनि त्यो भएको कारणले गर्दा अहिले तिरिसकेको छैन अझै, अनि त्यस्तै छ। त्यो भएको कारणले गर्दा एकदम सकिएको छैन, किनभने उहाँ त छैन, केही पनि उपचार पनि गर्न सकेको छैन, त्यो रोग बढ्दै गइरहेको छ होइन।
तपाईँ साउदी गएर पनि ऋण अझै छिनाउन सक्नु भएन है? छोरीको उपचार गर्नुभयो?
अब त्यसको जीवन त्यस्तै छ, हाम्रो जीवन यस्तै अस्तव्यस्त छ। यसले गर्दाखेरि हामीलाई न सुखमा खाना पाएको छ, न सुखमा चाहिँ तपाईँको थोरै बहुत जति छ हामी सुखसँग जिइरहेको जिन्दगी थियो, हाम्रो जिन्दगीमा एउटा यसले भूकम्पै जस्तो ल्याएर चाहिँ गराइदियो होइन, हामीलाई एकदमै दुःखमा पारिदियो।
हो।
झन् हामी पीडामा थियौँ भने पीडामाथि पीडा हामीलाई थपिएको छ, थपिदिएको छ।
पीडा थपिदियो।
अनि प्लिज दिदी हजुरले यो प्रोसेस गरिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। किनभने हामीलाई यति पनि आशा थिएन कि हामी यहाँसम्म पुग्छौँ होला, हामीलाई यतिसम्म योसँग भेट भइदियो नि भनेर भइदिएको भए हुन्थ्यो भनेर हामीले भगवान्सँग धेरै प्रार्थना गऱ्यौँ। हामी धेरै भेट मात्र भइदिएको हुन्थ्यो भनेर।
त्यो पीडा हामीले अहिले पनि देखिरहेछौँ, तपाईँको आँखामा आँसु अहिले पनि टिलपिल भरिराखेको छ होइन? किनभने 5 रुपियाँ सैकडा ब्याज भनेको जोक होइन, तीमाथि तपाईँ हामी जस्तो मजदुर गरेर खाने मान्छेलाई होइन नभएको पैसा ब्याज काटेर दिँदाखेरि अनि यत्रो वर्षसम्म 2-2.5 वर्ष भनेको जोक होइन।
एकदमै।
सो यो पीडा, तीमाथि तपाईँको छोरीको त्यो उपचार गराउँछु भन्ने एउटा सपना होइन, तीमाथि अहिले थपेको ऋण अनि त्यो टेन्सन, त्यो हामीले तपाईँको आँखामा स्पष्ट देखेको छौँ क्या अहिले होइन?
हजुर हजुर यति धेरै यति धेरै टेन्सन, यति धेरै टेन्सनदेखि अझ म मेरो त 2 लाख रुपियाँ थियो हेर्नु, मैले त जेनतेन गरेर मैले उ गरेको थिएँ, मैले के गरेको थिएँ। तर यो बहिनीको पीडा, यो बहिनीको दुःख देखेर छ नि मलाई एकदमै पीडा हुन्छ। यो बहिनीले झन् 4 लाख रुपियाँ दिएको, उसले आफ्नै हातबाट विश्वास गरेर दिएको हेर्नु, यहीँ आएर दिएको।
है?
तर यो अहिले ज्वाइँ पनि चाहिँ साउदीमै हुनुहुन्छ, जब 800 हजार रुपियाँ स्यालेरीमा के हुन्छ उहाँको होइन। त्यो हिसाबले ज्यान केटाकेटी पाल्न नै उहाँको घर परिवारले पनि अहिले चाहिँ बस्न नदिएर बिचरा अहिले रोडमा छ।
उहाँ अहिले बाहिर हुनुहुन्छ। ओके, उहाँ अघिदेखि रोइराख्नु भएको छ, हामी अलिकति जोडिन चाहन्छौँ। आफूलाई कन्ट्रोल गर्नुहोला। तपाईँहरूलाई जति दुःख दिएको थियो अहिले जे होस् कानुनी दायरामा ल्याएको छ, अब बाँकी भनेको कानुनले गर्छ र त्यसमा तपाईँहरूले पनि सहयोग गर्नुपर्छ। तपाईँले चाहिँ उहाँले भनेको भएर पैसा दिनुभयो कि कसरी दिनुभएको?
उहाँकै भर उहाँले अब बहिनी यस्तो उस्तो भन्नुभयो, म दाइकै भर परेँ। अब त्यसलाई त जस्तो छ भन्ने के थाहा भयो। अनि त्यसको कारणले अहिले मेरो जिन्दगी कति बिग्रियो।
रोएर सकेर भन न।
नरोकिनु भन्नुहोस् है, कन्ट्रोल गर्नुहोस् आफूलाई।
त्यत्रो घर घडेली थियो तातो पनि, त्यो पनि लिलाम भएर गइसक्यो।
घरले पनि लिलाम भयो? किन जग्गा राखेर निकाल्नु भएको थियो पैसा?
त्यसकै कारण त्यही राखेर निकाले पैसा।
कति निकाल्नु भएको थियो पैसा?
सबै 6 लाख हो, अब 4 लाख त्यसलाई दियो, 2 लाख अब त्यसलाई खोज्नैमा 2 लाख गयो, त्यसकै कारणले गयो।
सिद्धियो। ओहो,
फोन गरेर लगभग 15-20 हजार त त्यसले फोनमै खाइ। त्यस्तो
हजुर। अनि त्यसो गर्दा गर्दै त्यो जग्गै अहिले लिलाम भयो?
लिलाम भइसक्यो। अनि घरदेखि पनि निकालिदियो, त्यो जग्गा लिलाम भयो भनेर।
तपाईँलाई निकालिदिएको?
फुपू घरमा बसेर खान्छ।
घर
अहिले फुपूको घरमा बसिराख्नु भएको छ? ओ my God.
अनि बुढा साउदीमा हुनुहुन्छ।
दाइ अलिकति यता आउनुभयो तपाईँ।
अब लकडाउन भयो, त्यो लकडाउनमा अब स्यालेरी पनि भएन उहाँको। लगभग 6 लाखको ठ्याक्कै 12 लाख भयो अहिले।
12 लाख भयो।
ऋणारीबाट सबै आउँछन्, के गर्नु, पैसा दियो भने रोडमा निकाल्छन्, के गर्नु, कसरी तिर्ने। बच्चा छ एउटा,
कति वर्षको छ?
बच्चा एउटा छ, बच्चा 6 वर्षको भयो छोरा।
कति वर्षको? 6 वर्षको। छोरा कि छोरी? ए, श्रीमान चाहिँ विदेश जानुभएको कति वर्ष?
विदेश जानु त भएको छ भने जस्तो स्यालेरी छैन, फेरि जानु बित्तिकै लकडाउन भयो, धेरै दुःख पाउनुभयो। अब घरतिर पनि त्यस्तै काम गरेर रासन पानी जुटाएर खाना पनि पीडा त कति छ म्याम, अब के भन्नु। त्यसको कारण
उसको कारणले गर्दा तपाईँहरूको अलिकति भएको जग्गा पनि लिलाम भयो, अहिले तपाईँ रोडमा आउनु पर्यो।
लिलाम भयो। अनि घरदेखि पनि अब त्यत्रो जग्गा लिलाम भएपछि घरदेखि कसले ठिक मान्छ र, घरदेखि पनि निकालिदिनु भयो। त्यसपछि अहिले सुर्खेतमा सासु ससुरा, त्यसपछि फुपू घरमा बसेर बच्चा पालिरहेको छु।
को सासू ससुराहरूले कि श्रीमानले? अनि
अनि त्यसै मजदुरी गर्ने, बच्चा पालेर बस्ने।
के गर्नुहुन्छ हजुर?
त्यसो कहिले पानीमा जाने बाल्लो तानेर गुजारा गर्ने, कहिले यस्तै भारी बोक्ने,
अहिले मजदुरी गरिराख्नु भएको छ, ज्याला मजदुरी।
कहिले लेबरी काम गर्ने, त्यस्तो दुःख दिइरहेको छ त्यसले।
तपाईँले पनि भेट्नु होला नि त कमला भण्डारीलाई होइन?
छैन भेट्यो, फोनबाटै कुरा गरेर कति फकाए कति फकाए त्यसले।
भेटेको छैन? के भन्दै फकाएको?
म तपाईँहरूलाई राम्रो ठाउँ पठाइदिन्छु यताउता, अब त्यसको गफ त कहाँ त्यति भन्न सकिन्छ र। सबै कुरा भनी फकाइ लास्टमा म अहिले यति धोका दिएँ।
अनि यसले चाहिँ झुट बोले हो कि बा हामी फस्छौँ कि जस्तो लागेन तपाईँहरूलाई पैसा दिनुभन्दा अगाडि चाहिँ?
थाहा भएन म्याम, अब हामी अब आफ्नो जस्तै विचार लाग्यो त अब त्यो त्यस्तो छ भन्ने के थाहा बरु सिधा सादालाई। अनि त्यही पनि अब आफूसँग पैसा थिएन, त्यही घडेल थियो, एकचोटि विदेश गएर कमाएको, त्यही घडेली धरौटी राखेर त्यसलाई पैसा
त्यो घर धरौटी नि त्यो जग्गा पनि गयो।
लिलाम भइसक्यो। अब 1 वर्ष म्याद राख्यो, 27 महिना भइसक्यो नि, अब 25-26 लाखको जग्गा।
अनि तपाईँको सासू ससुराहरूले चाहिँ के भन्नुभयो त तपाईँलाई?
अब त्यत्रो जग्गा लिलाम भयो, अब जे गर्छ गर, उतैतिर जाऊ भने अब बजारको ठाउँमा कहाँ गएर के गर्ने? अब बुढालाई पनि कमाउन नगई बाध्य भयो, त्यत्रो ऋण छ। अनि त्यसपछि त्यसै अब दुःख कष्ट काटिएछ त्यसको कारणले।
धेरै रुनुभयो होला है तपाईँ त उसको कारणले गर्दा।
रात दिन रोइरहन्छु म्याम। मेरो पीडा त मेरो आँसुले मात्रै बगेर, त्यसको कारणले मेरो जीवन यति दुःख कष्ट।
अहिले चाहिँ श्रीमानले के भन्नुहुन्छ?
के भन्ने अब, त्यसो ब्याज बढिरहेछ, 12-14 लाख भइरहेछ, के भन्नु उहाँलाई पनि के टेन्सन दिउँ, परदेशको ठाउँ जानुभएको छ, यहाँबाट के भन्ने, काम गरेर पठाउनुहुन्छ महिनामा 20-30 हजार, त्यो ब्याजै तिर्न ठिक्कै हुन्छ।
पहिला उसलाई समाउनु जाँदाखेरि त्यो हामीले रिपोर्टिङ गरेको भिडियो हेर्नु भएको थियो? हजुरले हेर्नु भएको थियो? कस्तो लाग्यो थियो उसले त्यो मुख छाडेको, हामीमाथि जुन दुर्व्यवहार गरेको थियो?
हेर होइन, त्यो एकदम झुटा छ, त्यसले धेरै झुटा बोलिरहेछ। हजुरमाथि त्यस्तो नराम्रो दुर्व्यवहार गरेर त्यो एकदमै झुटा छ। त्यो आइमाई त आइमाईको नाममा कलङ्क रहेछ। त्यो त अब त्यसलाई भन्ने त्यो संस्कारबाट हामी अब गरिब भए पनि त्यसरी हुर्केर आएनौँ, मागेर खाए पनि हाम्रो इज्जत छ, त्यो जस्तो इज्जत गएको छैन। त्यो एकदमै अपराधी आइमाई, त्यसको कुरा सबै झुटा छ। पहिला त्यस्तरी फकाइ फलाइ त्यसरी पैसा लागि अहिले हाम्रो लागि न्यायको लागि तपाईँ लड्नु भएको छ, तपाईँको लागि धेरै धेरै हृदयदेखि धन्यवाद दिन्छु। तपाईँ जस्तै छोरी जन्मनु पर्छ, त्यस्तो कलङ्की आइमाई होइन। त्यसको कुरा सबै झुटा छ। त्यसै गङ्गा लामालाई हातमा चाहिँ अर्को गऱ्यो, त्यो सब झुटा हो। अरूभन्दा पनि मेरो श्रीमानलाई के भनिरहेको थिएँ, भिसा आउन्जी गरे होटलमै त्यो काठमाडौँ काम गर्नलाई आइज भनेर। ऊ त ठिक्कै बाबु सिधा हुनुहुन्छ के, जसले जता लाग्यो उतै लाग्नु, आइज भनेर ल्याउन लाथेँ। खास त्यो मार्ने पनि रहेछ क्या त्यस्तो। कहाँ भिसा आउने भए त आजसम्म आउँथ्यो होला त। त्यो पनि श्रीमानलाई रिसाएँ मैले, अनि बस्नुभयो त्यससम्म त्यसको त्यस्तो
नत्र अर्को पनि फसाउनु लागेको थियो उसले।
बिहानैसम्म पनि फसाउनु लाग्थ्यो। अनि त्यत्तिकै गङ्गा लामा यस्तो उस्तो भनेर त्यसले नगरोस्, त्यो सबभन्दा झुटा त्यो छ। त्यसको कारणले त्यस्ता भ्रष्टाचारी आइमाईका कारणले आज सब रोडमा आएर बस्नु परेको छ। त्यसको कुरा सब झुटा छ। यही छ भनाइ। तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छु। आज हाम्रो कारणले तपाईँले पनि भनाइ पाउनु भएको छ।
पक्कै पनि तपाईँहरूकै न्यायको लागि हामी लडिराखेको छौँ र लड्ने नै छौँ। उहाँले हामीलाई मुद्दा हाले पनि जे गरे पनि हामी डगमगाउने छैनौँ। उहाँले सोच्नु भएको होला मुद्दा हालिसकेपछि यिनीहरू ब्याक हुन्छन् भनेर। हामी त्यति सजिलो ब्याक हुने मान्छे होइन। हामी सत्यको लागि सधैँभरि लड्छौँ, चाहे हाम्रो सासै किन जान नपरोस्। यस्तो चेली जो एउटा मजदुरी गरेर खाने मान्छेको यो आँसुले पक्कै पनि पोल्छ के, यो ढिलो चाँडो मात्रै हो। त्यो 2-4 दिनको क्षणिक सुख सयलमा फस्नको लागि, सुख सयलको लागि चाहिँ तपाईँले यसरी यस्तो सोझा सिधा नेपालीहरूलाई रुवाउने काम नगर्नु होला। यसको परिणाम भनेको अन्तिममा एकदमै नमिठो भोग्नुपर्छ तपाईँले।
बाबुको फी तिर्ने पैसा नभएर म स्कुलदेखि कस्तो ड्यास दिनुहुन्छ सरहरूले, पोहोरदेखिको फी तिरेको छैन।
अहिले पनि बच्चाको फी तिरेकै छैन भनेपछि तपाईँलाई त एकदमै रोडमै पो ल्याइपुऱ्याएको रहेछ त है।
मेरो जस्तो अवस्था गर्छ।
दर्शक पनि यो एउटा प्रतिनिधि पीडा मात्रै हो। उहाँ जस्तो धेरैजनालाई उहाँले चाहिँ कमला भण्डारीले चाहिँ यस्तै पीडामा पुर्याउनु भएको छ, धेरैजनालाई रोडमा ल्याउनु भएको छ। सो यस्तो मान्छेलाई सपोर्ट कसैले यदि गर्छ भने, जुन उसले अदालतको धमास दिइराखेको छ अहिले पनि स्टिल, अस्तिको भिडियोमा पनि म अदालतमा गर्छु भनेर कसले सपोर्ट गर्छ तिनीहरूको पनि फेरि आन्द्रा भुँडी खोतल्ने काम हामी गर्छौँ। किनभने उहाँ हेर्नुहोस्, यो चेलीको के थियो हो, उहाँले गल्ती गर्नुभयो यो अर्थमा कि उहाँले ट्रस्ट गर्नुभयो, विश्वास गर्नुभयो, विश्वास गर्नु गल्ती हो। तर एउटा सोझा सिधा एउटा काम गरेर खाने मान्छेलाई हुन्छ नि, नङ्ग्रा खियाएर खाने मान्छेलाई, श्रम गरेर खाने मान्छेलाई एउटा ठुल्ठुलो आश्वासन देखाएर फसाएर यो अवस्थामा रोडमा ल्याउनु भनेको त्यो जति अपराध केही पनि होइन। र यस्तो अपराधीलाई यदि कसैले सपोर्ट गर्छ, त्यसलाई छुटाउनको लागि साथ दिन्छ अथवा त्यसको लागि चाहिँ लड्छ भनेपछि त्यो पनि एकदमै अपराधी हुन्छ, त्यसको पनि हामी जरा खोतल्नेछौँ। हामी चाहन्छौँ यस्तो भ्रष्टाचारी, यस्तो चाहिँ दलाल, यस्तो खालको गिरोह हाम्रो समाजबाटै हटोस्, ताकि यसरी नै कुनै पनि छोरी चेली अथवा कोही पनि दाजुभाइ ठगिएर रुँदै रुँदै यसरी हिँड्न नपरोस्, कोही मान्छे रोडमा आउन नपरोस् है। यसको लागि पनि तपाईँ हामी सबैजना मिलेर यस्तो दलाल विरुद्ध आवाज उठाउन आवश्यक छ र यस्तालाई कडाभन्दा कडा कारबाही गर्न आवश्यक छ। हामी सम्बन्धित निकायलाई पनि त्यही ध्यानाकर्षण गराउन चाहन्छौँ, यस्तो दलाललाई कुनै पनि हालतमा नछोडियोस्, जतिसक्दो धेरैभन्दा धेरै कडा कारबाही गरेर फेरि अरू ठगिनबाट चाहिँ तपाईँले बचाइदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। र जति चाहिँ अब हामी ठगेरै हामी जीवन राम्रोसँग बिताउँछौँ भनेर सपना देख्दै हुनुहुन्छ, तपाईँहरू बिउजिनुहोस्। तपाईँहरूको फाइनल भनेको यो कमला भण्डारीको जस्तै नै हो। तपाईँ 2-4 दिन भाग्नुहोला, 2 वर्ष भाग्नुहोला, 2 महिना भाग्नुहोला, तर भागेर जिन्दगी चल्दैन। लास्टमा भनेको यो कलियुग हो, तपाईँले गरेको कर्मको फल भोग्नै पर्छ र त्यो फल भोग्दाखेरि तपाईँ पछुताउनेदेखि सिवाय केही पनि हुँदैन। यस्तो पीडित चेलीहरूको आँसु तपाईँहरू जस्तो दलाललाई लाग्छ। त्यसैले सत्कर्म गरेर बरु एक छाक खाउँ, तर मान्छेलाई रुवाएर सुख सहेलको सपना नदेखौँ, म यही भन्न चाहन्छु। हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ तपाईँ?
सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद दिन्छु। आज हाम्रो पीडा आँसुले बगाएर रुँदै घर बसेको थियो, आज यहाँसम्म तपाईँले ल्याइदिनु भयो, त्यसको लागि धन्यवाद। अझै पनि आशा राख्दछु हजुरले हाम्रो न्याय जसरी पनि दिलाउनुहुन्छ भन्ने आशा राख्दछु र यस्तो भ्रष्टाचारीलाई तुरुन्तै कारवाही हुनुपर्छ भन्न चाहन्छु। आज त्यसको कारणले मलाई कस्तो अवस्थामा पुर्याएको छ, मैले एक छाक खाएर एक छाक नखाएर बसिरहेको छु। मेरो बच्चाले भोक भन्दै कराउँदै मैले
आज दसैँको बेलामा उहाँहरू यसरी आउनु पर्यो।
रोक बाबु भोलि बिहान खालास् भनेर मैले मागेर पनि मैले पाल्नु परेको छ आजको यसको कारण। अझ यस्ता भ्रष्टाचारीलाई नछोडिदिनु होला, प्लिज जसरी पनि न्याय दिलाएर छोडिदिनु होला भन्न चाहन्छु।
हस्, पक्कै पनि जेलमा गइसक्नु भएको छ, अब बाँकी प्रोसेस पनि सम्बन्धित निकायले गर्नेछ र त्यसमा हामीले तपाईँहरूलाई साथ सपोर्ट हामी सधैँभरि दिन्छौँ है।
अनि म त्यत्रो ब्याज पैसा कसरी तिर्ने म्याम? अब विदेश जानु सायद लकडाउन भइसक्यो, बुढालाई पनि गाह्रो भयो, अर्का परदेशमा आफ्नै परदेशमा आफ्नै ठाउँमा त कस्तो हुन्छ। अनि यति गाह्रो भइरहेछ, ब्याज पैसा मागिरहेछन्, आज तँलाई पुलिस ल्याउँछु भन्छन्, भोलि तँलाई पुलिस। अहिले त्यस्तो भ्रष्टाचार गरी खाने मान्छेलाई कारबाही छैन। अहिले हाम्रो के दोष थियो र अहिले हामीलाई पुलिस ल्याउँछु भनिरहेछ, हामीले कहाँ गएर न्याय पाउने? आखिर यो देशमा न्याय पीडितको लागि न्याय मिल्दैन भने हाम्रो लागि के देश भयो? कोही छैन हाम्रो लागि।
टेन्सन नलिनु, हामी छौँ, हामी जस्तो तपाईँहरूलाई सपोर्ट गर्ने मान्छे पनि छौँ।
आज त्यसलाई चोर्दा चोर्दै ढाड्दा ढाड्दै पनि यस्तरी एकचोटि कारबाही गरेर पनि छोडिरहेछन्। के गल्ती छ उसको? उसको के छ त्यो अदालतमा? को छ त्यस्तो त्यसको सपोर्ट गर्ने? अहिले हामी गरिबहरू हुँदै रोडमा आए पनि नहेर्ने के छ अब त्यस्तो? यही भन्न चाहन्छु, सबैले उ गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you. Okay दाइ, हामी अब अन्तिममा छौँ होइन, के भन्न चाहनुहुन्छ?
हजुर, म त यही भन्न चाहन्छु, विशेष गरी म तपाईँलाई नै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँको प्रोसेसले, तपाईँको यो सहायताले गर्दा आज हामी यहाँसम्म पुग्यौँ। किनभने हिजोको दिनमा हामी त्यसलाई यो काठमाडौँमा गल्ली गल्लीमा हामी भड्क्यौँ है, त्यसलाई खोज्नको लागि, तर हामीले भेटाउन सकेनौँ। त्यो त एउटा माफियाको ग्रुप जस्तै रहेछ। त्यसले चाहिँ हामीलाई पहिल्यैदेखि नै प्लानिङ गरेर नै, लुट्ने प्लानिङ गरेर चाहिँ त्यसले हामीसँग त्यो एउटा मतलब जापान पठाउँछु भन्ने एउटा उद्देश्य राखेको रहेछ। तर त्यसको उद्देश्य मेन जापान पठाउने अथवा विदेश पठाउने अथवा केही कसैलाई चाहिँ सहयोग गर्ने, कसैको दुःखमा मलमपट्टि ल्याउने रहन्छ, तर कसैको दुःखमा चाहिँ अझ त्यसले चाहिँ नुन छर्किने काम र अझ त्यसले चाहिँ लुट्ने एउटा योजना बनाएको रहेछ। र त्यसले लुट्यो। म जस्तै नेपालमा हजारौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू लुट्नु भएको छ, लुटिनु भएको छ। यस कारणले गर्दा म विशेष गरी गङ्गा लामा तपाईँलाई म धेरै धन्यवाद दिन्छु र यो गुड टिभीलाई पनि म धेरै धन्यवाद दिन्छु, किनकि मैले पहिला सुनेको थिइनँ, तर जब उहाँलाई पक्रिनु भयो अनि तब मात्रै मैले सुनेँ र गुड टिभीमा प्रायः जसो म सबै हेर्छु र सबैमा तपाईँले एकदमै राम्रो न्याय गर्नुभएको छ, राम्रोसँग तपाईँ बोलिदिनु। किनभने अहिले खास गरी यो कलियुगमा यो समयमा कसैको लागि दुई चार शब्द बोलिदिने मान्छे पनि छैन, हेर्नुहोस्, पाइँदैन।
पाइँदैन, तीमाथि आफ्नो ज्यान रिस्कमा राखेर।
हेर्नुहोस्, त्यो मान्छे आफ्नो ज्यान, आफ्नो चाहिँ मतलब कमाएको हुन्छ नि एउटा इज्जत, पैसा धन सम्पत्ति कमाउनु चाहिँ मान्छेलाई समय लाग्दैन, तर इज्जत कमाउनु धेरै समय लाग्छ। तर मान्छेले त्यो इज्जत पनि एउटा हुन्छ नि, तपाईँले त्यो इज्जतलाई पनि दाउमा राखेर आफ्नो धन सम्पत्तिलाई, आफ्नो समयलाई, सबै कुरालाई चाहिँ दाउमा राखेर तपाईँले चाहिँ हाम्रो पछि हाम्रो लागि न्यायको लागि, हाम्रो मात्रै नै हामी जस्तै पीडित हजारौँ न्याय, हजारौँजनाको न्यायको लागि तपाईँ बढ्नु भएको छ। म यसको लागि धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र विशेष त्यो चाहिँ जो एउटा देशद्रोही हो त्यो एउटा। हाम्रो देशमा, हाम्रो नेपालमा चाहिँ यस्तो लुटेर खाने अनि एउटा महिला भएर एउटा महिलालाई चाहिँ हाम्रो नेपालमा एउटा कस्तो राम्रो स्तर दिइन्छ होइन, एउटा चेलीबेटीलाई भने सम्मान गरिन्छ भने त्यो एउटा महिलाको नाउँमा चाहिँ एउटा कलङ्क जस्तै लाग्यो मलाई होइन।
सम्मान गरिन्छ।
त्यो भएको कारणले गर्दाखेरि जसले पनि भन्छन् कोबाट लुट्यो भन्दाखेरि एउटा महिलाले लुट्यो भन्दाखेरि आज आफूलाई नै पनि कस्तो कस्तो लाग्छ क्या, एउटा महिलाले लुट्यो भन्ने खालको त्यस्तो होइन, तर त्यो महिला होइन, त्यो चाहिँ एउटा कस्तो हो भने राक्षस जस्तै हो क्या। त्यो राक्षस हाम्रो पीडा, हाम्रो दर्द, हाम्रो दुःख त्यसले सुनेन होइन, तर त्यो दुःख पीडामै ऊ रमाएर हाम्रो सबै कुराहरू लुट्यो, हामी लुटिएका छौँ। र यो न्याय हामीलाई एकदमै न्याय छिटोभन्दा छिटो न्याय चाहिन्छ र हामी एकदमै डुबिरहेका छौँ। जस्तै कि एउटा तलाउमा डुबाइरहेको जुन ढुङ्गा हुन्छ अझ अझ तल हिलोमा गाडिँदै जान्छ क्या, त्यो त्यस्तै हामी भइरहेका छौँ। किनभने हामीमाथि ऋण ब्याजले गर्दाखेरि, ऋणले गर्दाखेरि, अनेक अरू तनावहरू पीडाहरूले गर्दाखेरि अब यो हामी पीडाबाट हामीहरूलाई उकास्न र हामीलाई न्याय दिन अब तपाईँ बाहेक अरू कोही छैन।
ब्याजले
म तपाईँलाई भन्छु र गुड टिभीलाई म आज तपाईँलाई धेरै आभारी छु र म यसको लागि धेरै धन्यवाद दिन्छु र त्यसलाई जसरी पनि हामीले पाउनुपर्ने न्याय तपाईँहरूले दिलाउनुहुन्छ भने पूर्ण आशावादी छु। र सम्पूर्ण यस अहिले भिडियो हेरिरहनु भने सम्पूर्ण जति पनि पीडित पक्ष हुनुहुन्छ सबैलाई म एउटा प्रोत्साहन दिन चाहन्छु कि तपाईँहरू पनि ढुक्क हुनुहोस्, एक न एक दिन हामीले न्याय पाउँछौँ भने म ढुक्क छु है।
न्याय पाउँछ। पक्कै पनि।
हजुर, तपाईँलाई धन्यवाद। म अन्तिममा यही भन्न चाहन्छु र विशेष गरी म त्यसलाई चाहिँ अब भेटेको भए मलाई एकदमै चाहिँ रिस उठेको थियो कि हिजो भेट्ने भनेर म गएको थिएँ, खास गरी त्यहाँ भेट्न सकिनँ, तर मैले मेरो आफ्नो रिस आफै मैले कन्ट्रोल गरेँ। त्यहाँ चाहिँ मैले चाहिँ वैदेशिक रोजगारमा मैले दिएको चाहिँ जुन निवेदन थियो त्यो चाहिँ सुरुमा राखिएको थियो, मैले गएँ, मैले छैन कि भनेर हेर्दा सुरुमा राखिएको थियो, हो रहेछ भन्ने भयो, मन अलिकति ढुक्क भयो क्या, अलिकति ढुक्क भयो, छ अब भन्ने कुरा भयो र म आशावादी छु एकदमै र छिटोभन्दा छिटो हामीलाई न्यायको आशा छ, न्याय चाहिन्छ भन्ने।
पक्कै पनि तपाईँहरूको साथमा हामी सधैँभरि रहन्छौँ, चाहे हामीलाई जतिसुकै धम्की आए पनि, हामीलाई मारे नै पनि तपाईँहरूको न्यायको लागि हामी लड्न छोड्ने छैनौँ। सत्य कुराको लागि हामी सधैँभरि तपाईँहरूको साथमा छौँ है।
हुन्छ, धन्यवाद। त्यसले हामीलाई, हामी चाहिँ 6 महिनापछि, 3 महिनाको त्यसले हामीलाई टाइम दिएको थियो र 6 महिनापछि हामीले त्यसले त्यो अब दिँदैन भन्ने थाहा भएपछि हामीले एउटा त्यसकै आफन्त भान्जाबाट चाहिँ हामीले सहायता पायौँ र उनीद्वारा हामीले चाहिँ यो प्रमाण लिनलाई त्यहाँ चाहिँ हामीले लेखेर यसको छापहरू आफूले ल म दिन्छु भनेर कागज गरेको छ है। हेर्नुहोस्, यो उसको सही छापहरू छ, उसले कागज गरेको छ। म आफ्नो श्री सम्पत्ति जे जति छ सबैबाट म दिन्छु, मेरो आफन्तहरूबाट पनि चाहिँ मैले तपाईँले रकम असुली गर्न पाउनुहुन्छ भनेर कागज गरेको छ हाम्रो पैसाको, हामी दुइटैको। अनि त्यसपछि अनि यो वैदेशिक रोजगारमा हामीले दिएको उजुरी हो, वैदेशिक रोजगारबाट हामीले यो दिएको उजुरी हो। हामीले यो वैदेशिक रोजगारमा पनि हामीले दिएका छौँ र त्यहाँबाट पनि अहिले हामीले यो प्रोसेस भइरहेको छ। ल, धन्यवाद। अनि यो चाहिँ उसको नागरिकता हो, उसले हामीलाई आशावादी बनाएको होइन, तपाईँलाई म नागरिकता शुद्ध पठाउँछु, नागरिकता हेर्नुहोस्, भोलि यदि तलमाथि मबाट केही भयो भने तपाईँले मलाई सजिलै पक्रिन सक्नुहुन्छ अनि भनेर चाहिँ उसले हामीलाई एकदम ढुक्क हुने तरिकाले उसले हामीलाई पहिले चाहिँ जति बेला हामीसँग पैसा मागिरहेको थियो त्यति बेला चाहिँ हामीलाई यो पठाएको नागरिकता उसको है, कमला भण्डारीको नागरिकताको फोटो पनि छ। र अनि उसको यो ब्याङ्क चेक हो, मुक्तिनाथ ब्याङ्कमा हामीले जुन पैसा पठाइदिइरहेछौँ त्यसले ब्याङ्क चेकमा यो ब्याङ्कको चेकको फोटोसहित हामीलाई पठाएको थियो। यदि भोलि बिहान तलमाथि के भने यो ब्याङ्कमा चाहिँ मेरो सबै डिटेल डाटाहरू छ, तपाईँले त्यहाँबाट पनि मलाई खोजेर पत्ता गरेर तपाईँले चाहिँ मबाट असुली गर्न सक्नुहुन्छ भनेर एउटा आधार हामीलाई पहिला पैसा लुट्दाखेरि यसरी यो आधार दिएर हामीबाट लुटेको हो। यो लुट्ने यसको आइडिया हेर्नुहोस्। अनि त्यसपछि हामीलाई यो वैदेशिक अरू पनि छ हामीसँग, फोटोहरू, त्यो जुन एउटा डकुमेन्टहरू बनाएर त्यसले यो भ्याली किचनको डकुमेन्ट बनाएर उसले चाहिँ त्यसमा एक्सपिरियन्स हालेर अनि त्यो डकुमेन्टको छुट्टै 30,000 रुपियाँ भनेर त्यसरी लिएको छ। अनि डकुमेन्टहरू त्यो फ्याक रहेछ। पछि त्यो फोन गर्दाखेरि त्यो रेस्टुरेन्ट नै छैन है, नेपालमा त्यो रेस्टुरेन्ट नै छैन। पछि चाहिँ हामीले पत्ता लगाउँदाखेरि त्यो भयो, त्यो डकुमेन्टहरू पनि हामीलाई पठाएको छ है। यसरी हामीलाई चाहिँ त्यसले लुट्ने एउटा आधार बनाएर यसरी हामीलाई लुट्यो है।
अनि अहिलेसम्म अब लाटो सिधाले केही गर्न सक्दैनन्। अब यो गङ्गा लामाले मलाई अट्याक गर्छ, यताउता गर्छ भनेर अहिले गङ्गा लामालाई दोष नदियोस्। झुटा आरोप सबै गङ्गा लामामाथि बोले सबै कुरा झुटा छ। त्यही भन्न चाहन्छु म। अब त्यस्ता भ्रष्टाचारीलाई जसरी पनि कारबाही हुनैपर्छ र हाम्रो साउ ब्याज असुल जसरी पनि पाउन पर्छ भन्ने म आशा राख्दछु।
जति हामीले अहिले जतिले हामीले चाहिँ जति साउ ब्याज र हाम्रो सयकडा 5 जो 6 लाख रुपियाँको सयकडा 5 हामीले तिरिरहेछौँ, त्यो पैसाको असुली उपर हामीलाई हुनुपर्छ।
सयकडा 5ले तिरिरहेको र गङ्गा लामामाथि यति त्यसले नचाहिने शब्द नबोलोस्।
म यो भन्न चाहन्छु।
त्यो आइमाई कस्तै छ भन्ने त हामीलाई थाहा छ त। गङ्गा लामा दिदीलाई केही नभनोस् त्यसले।
हुन्छ।
त्यसले सब त्यो हात भाँच्यो के के भन्ने त्यो सब झुटा छ।
जस
त्यस्तो त्यो राक्षस आइमाईलाई त
अनि त्यसलाई के छ भने एउटा डर छ, त्यसले चाहिँ गङ्गा लामाले चाहिँ अब मलाई छाड्दैन, अब मलाई गङ्गा लामाले चाहिँ यो गुटीबाट अब म चाहिँ उम्किन पाउँदिनँ कि भन्ने त्यो एउटा डर भएको कारणले गर्दाखेरि त्यो बहाना गरेको छ क्या, हरेक बहाना गरेर कसरी दोष लगाउँ कसरी तल भने।
थर्का छ त गङ्गा। त्यो सबै दोष हो।
तर कहिल्यै पनि सत्य चाहिँ कहिल्यै पनि छुप्दैन, असत्य चाहिँ कहिल्यै पनि चाहिँ हुँदैन, सत्य लुक्दैन असत्य छुप्दैन भने जस्तै हो कि। त्यो भएको कारणले गर्दाखेरि अन्धकार चाहिँ ज्योतिमाथि कहिले पनि विजय भएको छैन र अन्धकार भनेको चोरहरू फटाहरूको लागि त्यो एउटा अन्धकारको देश हो, त्यो अन्धकारको दुनियाँमा जिरहेको व्यक्तिहरू हुन्। र गङ्गा लामा जस्तो भनेको एउटा ज्योतिमा जम्केको व्यक्ति, एउटा यो कलियुगको एउटा उहाँ चाहिँ एउटा केटा भए हिरो हुन्थ्यो, तर केटी भए भने हिरोइन जस्तै एउटा हाम्रो लागि एउटा चाहिँ सुपर हुनुहुन्छ, सुपर पावर हुनुहुन्छ उहाँ चाहिँ होइन। एकदमै म धन्यवाद दिन चाहन्छु उहाँको चाहिँ यो सफलता सधैँभरि भइरहोस्, उहाँको जो एउटा योजना छ, जो इच्छा छ सधैँभरि पुरा रहोस् भन्ने म मेरो मान्ने मेरो परमेश्वर भगवानमा प्रार्थना गर्छु र उहाँलाई धेरै धन्यवाद दिन्छु। अन्तिममा यही छ, हुन्छ, धन्यवाद।
हुन्छ।